रेडियो नेपाल हो। अब रबिन मगरबाट समाचार सुन्नुहोस्। मंगलबार बिहान 6:45 पगले खोलामा कुकुरहरूले लेड खसाखोस गरिरहेको बेलामा एउटा कुकुरको भागमा लेड कम्ती परेकोमा आफ्नै बच्चामाथि हमला गरेर दुईवटा छाउरा र छाउरीको मृत्यु भएको पनि नजिकैको पाङ्रे कुकुरले बताउनुभयो। हिजो सोमबारको दिन 2:62 एउटी आइमाईले अर्काको लोग्नेसँग 1 घण्टा 56 मिनटसम्म लभको विषयमा बातचित गरिरहेका ती पुरुषका स्त्रीले फेला पारिन्। त्यसै सन्दर्भमा ती दुई स्त्रीको घनिष्ठ घमासान भएर ती दुई स्त्रीमा एक अर्काको केस तानातान गरिरहेको बेलामा जुम्राहरूमाथि अन्याय र अत्याचार भएको पनि जुम्राका प्रेसिडेन्ट ढाडीले बताउनुभयो। साथै 5वटा लिखा र 3वटा चम्किना त्यसै घटनास्थलबाट लापत्ता भएको पनि चौकी र खाटहरूको चेपचापमा बसोबासो गरेर जीविका चलाउनुहुने उडुसले बताउनुभयो। हिजो गम्टु भुटानदेखि 1.5 किलोमिटरमा पर्ने रामसा फरेस्टमा एउटा साँपले भेगुता निल्न नसकेर अटसपटस भइरहेको बेलामा साँपको मृत्यु भएको पनि फरेस्ट कर्मीहरूले बताउनुभयो। त्यसको केही छिनमा नै फरेस्ट रेन्जरले त्यही घटनास्थलमा आइपुगेर साँप कसरी मर्न सक्छ भनेर जाँच पडताल गरेर हेर्दा साँपले निलेको भेगुता प्लास्टिकको फेला पारियो। साँप ठगिएको कारणले गर्दा आफ्नो ज्यान गमाउनु परेको पनि त्यहाँ रेन्जर अफिसले बताउनुभयो। र अब केही विशेष खबरहरू। गोठको रातो बालुले आफ्नो घरको पोथीलाई छोडेर अन्य अरू पोथीमाथि हातपात गरेकोमा 11वटा चल्ला र बुढीमा अनसनमा। भारत प्रधानमन्त्रीले नरेन्द्र मोदीले गरिब जनतामाथि लेट्रिन र टोयलेटको व्यवस्था गरेकोमा कुकुरहरू असन्तुष्ट। कुकुरले लेट्रिन टोयलेट बनेपछि हामीले गु कहाँ गएर खाना पाउँछ भन्ने मुद्दा लिएर कुकुर जति अनसनमा। बोकालाई बाल्यकालमा नसबन्दी गरेर खसी बनाएकोमा बुढीमाउ बाख्राहरू चिन्तित। अब हामीले कसरी आफ्नो सन्तान बढाउनु पर्ने भनेर भगवानसँग बिन्ती। गोरुले दिनभरि बारीमा जोतेर घरमा आएर हिलोमा सुत्नु परेकोमा गुनासो व्यक्त गरिरहेको र गोरुको भनाइ छ अब हामीलाई सरकारबाट स्टिलको फर्निचर चाहिन्छ भनेर सरकारसँग माग। अब केही छिनमा मौसमको जानकारी। बङ्गालको चारैतिर कालो र सेतो पाटे परेको हरियो निलो पहेँलो बादलहरू छाइराख्ने सम्भावना छ र 8 घण्टाको भित्रमा पश्चिम बङ्गालको केही उत्तरी क्षेत्रहरूमा पानीभन्दा ज्यादा हावा आउने अधिक मात्रामा देखा परिएको छ। आकाशमा गाडाङगुडुङ गरिरहेको र किन गाडाङगुडुङ भइरहेको भनेर मानिसहरू चिन्तितमा बसेका छन् र आकाशको गाडाङगुडुङ एकजना डिएनके नाम गरेको साइन्टिस्टले बताउनु भएको अनुसारमा त्यो बप्पी लहरीको म्युजिक हो, उहाँले प्र्याक्टिस गरिरहनु भएको छ भनेर मानवहरूलाई बताएर सन्तुष्ट गराउनु भयो। र यो थियो अहिलेसम्मको मुख्य समाचार र फेरि बेलुकी 7 बजेको समाचारमा हाजिर हुनेछु। नमस्कार।